नमस्ते everyone.
365 डेजमा 4000 वाच टाइम आवर्स पुगेन भने के हुन्छ सिस? भिनाजु कता बस्नुहुन्छ तपाईँ कुवेतमा भए? मेडिकलमा के के हुन्छ दिदी? आई कमजोर छ हल्का, के हुन्छ? ब्लडै छैन के? सबैले राम्रो हुन्न, अरबीले दोष मात्र दिन्छन् भन्छन्, कस्तो हुन्छ भनिदिनु न।
You have lots of time to enjoy. You have whole life, but we don't have.
मेरो त आज जस्तो इन्टरभ्यू भोलि जस्तो अफर लेटर आयो। कुवेत बारिस्टामा फेक हो कि रियल हो सिस्टर? कसरी 4K watch hours complete गर्ने? एज चाहिँ कति हुनुपर्छ बारिस्टामा कुवेत आउन? मलाई आफ्नै भिडियो देखेर थाहा हुन्छ कि यसमा मेरो भ्युज आउँछ, यसमा आउँदैन भनेर मलाई थाहा हुन्छ। लौ के हो मेरो चाहिँ थाहा, मेन पावरले फ्रेसर भनेर सिभी नै लिएन, अब के गर्नु त? हाई एभ्रिवान, नमस्ते, चलो सेवा, welcome to my new video. टाइटलबाटै हजुरहरूले देखिसक्नुभयो होइन, आज म क्युएनए भिडियो गर्दैछु। मलाई कतिजनाले क्युएनए कहिले आउँछ, क्युएनए कहिले आउँछ, क्युएनए भिडियो छिटो बनाउनुहोस् भन्नुभएको थियो होइन। छिटै ल्याउनु कोसिस गरेँ मैले। अनि यो पालि चाहिँ मेरो लाइक तिनवटा क्याटेगोरीमै क्वेसन आएको छ कि, जस्तै मेरो जबको बारेमा, मेरो रिलेसनसिपको बारेमा अनि युट्युबको बारेमा। सो म त्यो सबै एन्सर दिनेवाला छु। Let's start. First question छ, फर्स्टमा तपाईँलाई कङ्ग्रेचुलेसन्स सिस्टर, यो चाहिँ मेरो युट्युब मोनिटाइज भएको थियो नयाँ नयाँ, त्यही भएर कमेन्ट त्यो गर्नुभएको थियो, thank you so much. अनि 365 डेजमा 4000 वाच टाइम आवर्स पुगेन भने के हुन्छ सिस? पुगेन भने मोनिटाइज हुँदैन। त्यो चाहिँ सिधा बस्न कस्तो भन्दाखेरि त्यो रिन्यू पनि हुँदैन कि। लाइक फर इक्जाम्पल तपाईँको च्यानल धेरै ग्रो गरिरहेछ होइन, अनि तपाईँले 5 महिनादेखि तपाईँले कन्टिन्युस भिडियो पनि हाल्नु भएको छ, अनि तपाईँको लाइक 3000 वाच आवर्स पुगिसक्यो है, तर तपाईँले ग्याप लिनुभयो, कति लिनुभयो? तपाईँले ल एक वर्ष ग्याप लिनुभयो, अनि एक वर्ष ग्याप लिएपछि तपाईँले फेरि एक दुईवटा भिडियो हाल्दा तपाईँको 4000 कम्प्लिट भयो नि, त्यो कामै लाग्दैन कि। त्यो 4000 चाहिँ एक वर्षभित्रमा चाहिँ पुरा भइसक्नु पर्ने हो कि, त्यो एक वर्ष भइसकेपछि रिस्टार्ट पनि हुने होइन होइन। अर्को इक्जाम्पल चाहिँ के भन्दाखेरि हजुरहरूको एक वर्ष भइसक्यो, अब 1000 वाच टाइम बाँकी छ कि होइन, 3000 पुगिसक्यो भने त्यो बरु अगाडिको डिडक्ट हुँदै गर्छ कि, त्यो 2 महिनाको डिडक्ट हुन्छ, अनि यता तपाईँले पुऱ्याउनु भयो भने हुन्छ, तर त्यो रिस्टार्ट पनि हुँदैन। अनि 50,000 वाच टाइम आवरै छ भने पनि त्यो काम लाग्दैन कि, एक वर्ष 12 महिनाभित्रमा चाहिँ 4000 हुनुपर्छ, अनि मात्र मोनिटाइज हुन्छ, नत्र चाहिँ हुँदैन। यस, के भयो? केटीहरूले भिडियो नि बनाउनु दिँदैन यार मलाई। अर्को क्वेसन छ, कसरी 4K watch hours complete गर्ने? कसरी गर्ने? मेरो अनुसार, मेरो एक्सपिरियन्स अनुसार चाहिँ तिनवटा चाहिँ बब्बाल भाइरल भिडियो हुनु पर्यो होइन। मेरो त्यस्तो भाइरल त भएको होइन, तर सब्सक्राइबर हेरे अनुसार त भाइरलै हो, तर तिनवटा बब्बाल भिडियो चाहिँ हुनु पर्यो। मान्छेहरूलाई के हेर्नु मन लाग्छ त्यो आफूलाई पनि थाहा हुन्छ नि त। मलाई घरिघरि मलाई आफ्नै भिडियो देखेर थाहा हुन्छ कि यसमा मेरो भ्युज आउँछ, यसमा आउँदैन भनेर मलाई थाहा हुन्छ। तर पनि म चाहिँ कन्सिस्टेन्सी is the key भन्नेमा बिलिभ गर्छु, त्यही भएर लाइक विकली अपलोड चाहिँ गर्छु, जे हुन्छ अपलोड गर्छु होइन। तर मलाई अलरेडी थाहा भइसकेको हुन्छ यसको रिच राम्रो आउँछ, यसको रिच राम्रो हुँदैन भनेर। अब आफूले भिडियो बनाउँदाखेरि पनि अरू मान्छेहरूलाई राम्रो लाग्छ कि लाग्दैन, उनीहरू इन्ट्रेस्टेड छ कि छैन यो भिडियोमा भनेर सोच्ने हो कि, अनि कस्तो भिडियो मान्छेहरूलाई हेर्नु मन लाग्छ त्यस्तै बनाउने हो। तिनवटा भाइरल चाहिँ मैले किन भने भन्दा एउटा चाहिँ सब्सक्राइबर बढाउनु पर्यो, एउटा भाइरल भिडियोले 1000 कट्यो भने भयो। अर्को भाइरल भिडियोले 4000 वाच आवर्स कम्प्लिट भयो भने मोनिटाइज हुन्छ। अर्को थर्ड भाइरल भिडियो चाहिँ किनभने $100 पुगाउनु एकदमै गाह्रो रहेछ होइन, $100 भएपछि मात्र हजुरहरूले क्यास पेमेन्ट पाउनुहुन्छ, त्यो मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ। अनि त्यो चाहिँ मेरो चाहिँ बल्ल म हजुरहरूलाई देखाइदिन्छु होइन, $9.79 मात्रै छ कि, यो 100 भएपछि मात्र क्यास निकाल्नु मिल्छ। अनि अर्को क्वेसन छ, भिनाजु कता बस्नुहुन्छ तपाईँ कुवेतमा भए भनेर। भिनाजु चाहिँ कुवेतमा हुनुहुन्न अनफर्चुनेटली होइन, तर अब अलिक टाइम बित्दै जाओस्, म युट्युब कन्टिन्यू नै गरिरहन्छु, अलिक टाइम होस् अनि चाहिँ भेनाजुसँग पनि छिटै भिडियो आउनेछ। भेनाजु कुवेतमा भएको भए त भिडियोसँगै अभियसली आइहाल्थ्यो होइन। भेनाजु चाहिँ कुवेतमा हुनुहुन्न र अर्कै देशमा हुनुहुन्छ, त्यो चाहिँ अब अलिक पछि नै म हजुरहरूलाई भन्छु कहाँ हुनुहुन्छ के हुन्छ भनेर।
अर्को क्वेसन छ, 45 डेजको बारिस्टा ट्रेनिङ गरेर आउँदा कस्तो हुन्छ सिस? इङ्ग्लिस कतिको खोज्छ? आफ्नो त इङ्ग्लिस लेभल त्यति राम्रो छैन। ठिक हुन्छ, मैले पनि 60 डेजको मात्र गरेर आएको हो होइन। अनि इङ्ग्लिस खतरनाक बोल्नुपर्छ, यहाँ कोही गतिलो इङ्ग्लिस बोल्दैन क्या, कोही पनि होइन। अनि गतिलो इङ्ग्लिस बोल्ने नै छ भने पनि त्यो त्यस्तो काम लाग्ने कुरा पनि होइन। यहाँनिर प्रायः जस्तो मान्छेहरूले इङ्ग्लिस बोल्दैन कि यहाँनिर कुवेतमा अरबिकमा बोल्छ, बरु आफूले आएर अरबिक सिकिन्छ के उल्टा। अनि इङ्ग्लिस नर्मल्ली अँ अँ भन्ने त्यो बुझ्ने भयो भने पुग्छ, इङ्ग्लिस त्यस्तो चाहिँदैन। ट्रेनिङको कुरा गर्दा चाहिँ आफूले बेसिक सिकेर आउँदा भयो। अनि यहीँ आएर पनि उनीहरूले ट्रेनिङ दिन्छ, आफ्नो कम्पनी अनुसार कति कति दिन कति कति महिना दिने भनेर ट्रेनिङ दिन्छ, त्यो ढुक्क हुनुहोस्। नेक्स्ट क्वेसन, म पनि कुवेत आउन आँटेको बारिस्टामा सबैले राम्रो हुन्न, अरबीले दोष मात्र दिन्छन् भन्छन्, कस्तो हुन्छ भनिदिनु न। त्यस्तो होइन, अब जहीँ पनि त्यस्तो त छ नि त, एउटा राम्रो छ भने अर्को नराम्रो, अर्को राम्रो छ भने अर्को नराम्रो, त्यस्तो जहाँ पनि हुन्छ कि। मैले नै पनि एक्सपिरियन्स गरेको छु धेरै। अब यही हाम्रो सपमा नै कोही धेरै राम्रो कस्टमर हुन्छ, कोही धेरै नराम्रो हुन्छ होइन, फाल्तुको एटिट्युड भएको मान्छेहरू हुन्छ, कोही चाहिँ हदभन्दा बेसी नै काइन्ड हुन्छ कि। त्यस्तो सबैजना त्यस्तो हुन्छ भन्ने छैन, अब आधी राम्रो छ आधी नराम्रो छ होइन, तर त्यो आफूले डिल गर्नु पर्यो। अनि अर्को चाहिँ म टिप्स के दिन चाहन्छु भने हामीहरू उनीहरूको देशमा छौँ नि त, अनि आएपछि चाहिँ उनीहरूले आफ्नो गल्ती चाहिँ जिन्दगीमा मान्दैन कि, मान्दै मान्दैन। अनि उनीहरूलाई प्रुफ देखायो भने पनि ए अँ भन्छ, कसै कसैले चाहिँ माफी माग्छ, तर कसै कसैले चाहिँ ए अँ रहेछ मात्र भन्छ कि, त्यो आफ्नो गल्ती मान्नु नै खोज्दैन कि उनीहरू। अनि त्यही भएर अब पङ्गा चाहिँ नलिनु होइन कुवेतीहरूसँग। यहाँ आएपछि चाहिँ अब जति नै उयो छ भने नि अर्काको देश हो होइन, सहेरै बस्नुपर्छ। Next question, did you go for student visa or working visa? म चाहिँ वर्किङ भिजामै गएको, स्टुडेन्ट भिजामा जाने मलाई रहर पनि थिएन। अनि म पढ्दा पढ्दा नाक्क दिक्क पनि भएको थिएँ होइन। म चाहिँ वर्किङ भिजामा नै गएको हो। प्लस के पनि भन्न चाहन्छु भने मैले मेरो के भन्छ पैसा पनि बर्बाद गरेको पहिला होइन, मेरो होइन मेरो मम्मी बाबाको। मैले प्लस टूमा एचएम गरेँ, त्यस पछाडि डिप्लोमा गरेँ एचएम होइन, त्यो सबै कामै लागेन कि। लास्टमा 2 महिनाको बारिस्टा ट्रेनिङ गरेर यहाँनिर बारिस्टाको जब गर्नु परिरहेछ। अनि अब मैले भन्नुको मतलब चाहिँ अब मैले त्यही फिल्डमा गरेको भए अझ अब अर्कै किसिमको राम्रो हुन्थ्यो होला मलाई। यसमा पनि धेरै राम्रो छ, तर मैले त्यो चाहिँ लाइक हुन्छ नि त्यो पढेर चाहिँ मलाई केही फाइदा भएन कि। नेक्स्ट क्वेसन, बारिस्टा ट्राई गर्दा हुन्छ सिस, कस्तो छ कुवेतमा अनि स्यालेरी कति कमाइ हुन्छ? Sis reply me please. Salary चाहिँ हजुरहरूको कुवेतको त बेसिक भनेको अब जस्तो कि बारिस्टाको चाहिँ मैले देखे अनुसार 150 देखि नै स्टार्ट हुन्छ। सुरुमा स्टार्टिङमा 150 देखि 200 सम्म चाहिँ हुन्छ लाइक स्टार्टिङमा। अनि त्यसमा कुनैमा चाहिँ अब 200 नै दिएको छ भने त हजुरहरूलाई एकोमोडेसन आफ्नै हुन्छ कि। तर मैले बेसी सुने अनुसार चाहिँ अराबिका ठुलो कम्पनी हो यहाँको होइन, अनि अराबिकामा चाहिँ 175 छ भन्ने सुनेको थिएँ। अब स्यालेरी बढायो कि के भयो थाहा भएन, बेसिक चाहिँ 175 भन्ने सुनेको थिएँ। अनि त्यसमा चाहिँ एकोमोडेसन दिन्छ कम्पनीले नै, अनि खानु चाहिँ आफ्नै हुन्छ। खानुमा पनि मलाई क्वेसन गर्नुभएको छ, मलाई अर्को क्वेसन पनि थियो यहाँनिर, लाइक खानु खर्च कति लाग्छ भनेर। त्यस्तो ज्यादा लाग्दैन कि, लाइक 20 केडीमा मजाले पुग्छ महिनाभर, त्यो चाहिँ घरको ग्रोसरीको लागि मात्रै हो, त्यो चाहिँ पुग्छ। नेक्स्ट क्वेसन, हेलो सिस्टर, कस्तो छ बारिस्टा जब? कुवेत ट्रेनिङ लिएको सर्टिफिकेट काम दिन्छ कि नै बताइदिनु होला, ट्राई गर्नु भनेको बारिस्टामा, रिप्लाई मी प्लिज। ट्रेनिङ लिएको सर्टिफिकेट चाहिँ काम लाग्छ, किनभने हजुरहरूले यहाँ आउने बेलामा त्यो सर्टिफिकेट देखाउनु पर्छ कि लाइक यति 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 भनेर। तर अब यहाँ आइसकेपछि चाहिँ नढाँट्नुहोस्, हजुरहरूले जब गरेर आउनुभएको छैन भने नढाँट्नुहोस् नै भन्छु म चाहिँ, किनभने उनीहरूलाई थाहा भइहाल्छ कि काम गरेको कफी बनाएको अनुसार उनीहरूलाई थाहा हुन्छ यो मान्छेले काम गरेको, यो मान्छेले सिकेर मात्रै आएको हो भनेर थाहा हुन्छ। अनि त्यसैले नढाँटी भन्नुहोस्, अनि उनीहरूले हजुरहरूलाई ट्रेनिङ त दिइहाल्छ। Next question, hi ma'am, I am from India, now my age is 36, can I apply as barista? If don't mind tell me. Obviously I don't mind होइन, I would be more than happy to tell you. यस्तो हो, कुवेतमा चाहिँ मैले सुने अनुसार 60 समथिङ भइन्जेलसम्म म मात्रै बस्नु पाउने रहेछ। तर अभियसली you can apply, किनभने कुनै कुनै कम्पनीले चाहिँ फेरि यसो गर्छ कि ठुलो ठुलो मात्रै हायर गर्ने भन्छ, कुनै कुनैले चाहिँ सानो एजको हायर गर्ने अलिक यङ भनेर भन्छ। तर एप्लाई गर्नु चाहिँ हजुरले मजाले मिल्छ 36 हो भने, किनभने हाम्रो पनि यहाँ मैले भिडियो पनि बनाइरहेको हुन्छु कुयासँग होइन, फिलिपिनो कुया, उहाँ पनि अहिले 47 हो कि, तर we are working together, ऊ पनि बारिस्टा हो, म पनि बारिस्टा हो, अनि त्यही भएर त्यो एज त्यति साह्रो उयो हुँदैन, 60 भन्दा मुनि हुनुपर्छ। तर 36 is not very old. It's
Mummy Right Heart. WhatsApp video.
मम्मीको फोन आयो। मम्मी म भिडियो बनाउँदैछु कि। मेरो छेमाको बिहे छ, आज कति तारिक हो? आज 14, 17 तारिक छेमाको बिहे हो। मम्मीले गिफ्ट किनिदिनु भएछ। अनि त्यो पोते पनि, हरियो पोते पनि।
Oh, this for me.
Okay, the green one is for mom and that one is for my Chema, for the bride.
We are going tomorrow.
Tomorrow
Yes.
he will go on wedding day?
Yes.
Today is what day?
And he'll return.
The same day.
The same day, yes. Look at this opener.
Look at this in.
Mashallah.
The opener will is there to open beer. And this is gift for Sandeep Mama.
What is that?
Keyring. This keyring.
Keyring for Sandeep Mama. Okay. Then opener, you'll open the beer and you'll enjoy.
Yes.
And I'll be here working for 9 hours.
It happens sometimes.
It happens sometimes.
You have lots of time to enjoy. You have whole life, but we don't have. That's why this is the end of our life. You stop talking. This is end of our life, so we are going to enjoy.
Hindi bolo.
Okay, ladies, enjoy the wedding. Miss me. Video call me, okay?
I will. Look at this. When we'll finish our beer, I'll drink this also.
Hindi, Hindi, Hindi. Hindi bolo na.
There is beer inside.
Yes.
Ah.
के भएको? हेर्नुहोस् है साथीहरू, मेरो मम्मी चाहिँ इङ्ग्लिस बोल्ने अनि बहिनी चाहिँ हिन्दी बोल्ने। हिन्दी बोलो हा भन्दैछ। मम्मी
Talk.
म भिडियो बनाएर फोन गर्छु है। सिसी अरे, ए भगवान, चाइनिज हो क्या हो? श्रेसु यहाँ हेर, यहाँ हेर, यहाँ हेर, यहाँ हेर, हाई भनिदेऊ, नमस्ते भन,
Say hi, hi. Say hi.
नमस्ते भन,
Namaste. Say namaste.
नमस्ते भन।
Namaste, everyone.
Namaste everyone.
Subscribe my
म चाहिँ
Subscribe
sister's YouTube channel, please.
sister YouTube channel, please.
तिमीलाई त म मार्छु हौ। Okay, let's continue. म के भन्दै थिएँ? कुया is 47 होइन, अनि 36 is not very old, it's considered young नै के, अनि it's not a taboo here, you can apply. अर्को क्वेसन छ, hello sis, I am your new subscriber from Darjeeling. I am trying job in Kuwait. I was searching experience in Kuwait. I found your video for the first time. Nice to hear that your mother is from our Darjeeling. Thank you so much. भर्खरै मम्मीको फोन पनि आएको थियो, thank you. यो चाहिँ क्वेसन होइन, कम्प्लिमेन्ट थियो। अर्को क्वेसन छ, एज चाहिँ कति हुनुपर्छ बारिस्टामा कुवेत आउन? एज चाहिँ 21 चाहिँ हजुर हुनैपर्छ। अनि यो कुरा चाहिँ म आउनु अगाडि नै मलाई थाहा थियो, त्यही भएर इन्टरभ्यूमा पनि मैले म कति हो एज भन्दाखेरि म उनीहरूले अब 21 लागेको मात्र सोच्छ होला, बा मलाई लिँदैन भनेर कि त। अक्टोबरमा चाहिँ म 21 कम्प्लिट भएको हो भनेर मैले भनेको कि, अनि अक्टोबर त्यही 1-2 महिनामा मैले इन्टरभ्यू दिएको थियो होला, याद पनि भएन, तर मैले त्यसो भनेको थिएँ 21 चाहिँ हुनैपर्छ, त्योभन्दा तल चाहिँ हुनु भएन। मेडिकलमा के के हुन्छ दिदी? आई कमजोर छ हल्का, के हुन्छ? मेडिकलमा चाहिँ आई कमजोर त्यस्तो ठुलो इस्यु मलाई लाग्दैन, किनभने हाम्रो मेडिकलमा के मात्र भएको थियो भने ब्लड टेस्ट भएको थियो, अनि अर्को चाहिँ युरिन टेस्ट भएको थियो। अनि म हजुरहरूलाई भन्छु, म लक्की नै मान्छु आफूलाई आफूलाई, किन भन्दाखेरि मैले त्यति बेला दबाई पनि खाएको कि, दबाई पनि खाएको ब्लड कम्ती छ भनेर। त्यो मेडिकल गरे पछाडि ब्लड यहाँबाट निकाल्यो, मेरो ब्लड त ब्लडै छैन के, किनभने अहिले म कसम अलिकति हेल्दी भएको हो। म नेपालमा भइन्जेल हुन्छ नि सेतै पहिल्यै त्यस्तो थिएँ के, त्यो खुन नभएर। अनि ब्लड निकालेको, ब्लड त मेरो त हुन्छ नि रातो पनि नभएको कि, सेतो परेको के ब्लड पनि। अनि चाहिँ मैले आफूलाई आफूलाई केयरै नगरेको हो, मलाई थाहा छ। यहाँ आएर बरु निकै चेन्ज भएको हो होइन। अनि त्यो भएपछि त मलाई ला डर लाग्यो, अब मलाई त लिँदैन भन्ने भयो। तर यो दबाई खानु भन्यो, अनि त्यो दबाई खाएर अलिक हुन्छ नि अथवा भयो। अनि त्यही माथि युरिन टेस्ट पनि लिएको थियो। अनि त्यो चाहिँ के भएको थियो भन्दाखेरि म चाहिँ मेरो साथीको बर्थडे थियो कि, साथीको बर्थडेमा गएको थिएँ। अनि रातभरि हामी नाच्यौँ नाच्यौँ इन्जोय गऱ्यौँ होइन। रातभरि गफ गर्दै बस्यौँ, निन्दा पनि पुगेको छैन, मैले पानी पनि पिएको छुइनँ के, अनि पानी पनि पिएको छुइनँ। अनि भोलिपल्ट मलाई भनेको थियो मेडिकल जानु अगाडि त दही खाएर गयो भने राम्रो हुन्छ भनेको थियो, त्यो दही न सही केही भेटाएन पनि। अनि बिहानै उठेर गयो, पानी मजाले पिएको छैन। मलाई त पिसाब पनि मेरो होइन राम्ररी नआएको, प्लस एकदमै पहेँलो हुन्छ नि त्यस्तो भएको थियो। अनि मेडिकलमा त म फेल भएँ, सक्यो खलास टाटा बाई बाई भन्ने सोचेको थिएँ, तर त्यस्तो भएन। त्यो दबाई खाए पछाडि उयो भयो। अनि पछि मैले हुन्छ नि अब यत्रो दिन चाहिँ मैले आफ्नो केयर गरेँ, तर जुन मेडिकलको दिन थियो त्यो दिन चाहिँ मैले केयरलेस गरेर गएर त छैन, झन्डै अब हुन्छ नि उयो भएको कि सबै बिग्रेको। तर खै म लकी नै हो कि के हो होइन, मेडिकलमा चाहिँ पास भइयो। त्यति मात्रै हुन्छ कि ब्लड टेस्ट र युरिन टेस्ट मात्र हुन्छ। अर्को क्वेसन छ, hi I'm your big fan, thank you so much. कुवेतमा बारिस्टामा आएपछि डाइरेक्ट काम लाउँछ कि ट्रेनिङ दिन्छ? डाइरेक्ट चाहिँ कम्पनीमा हजुरहरूलाई ल्याउने हो, अनि कुन पोजिसनको लागि भनेको छ त्यही पोजिसनकै लागि नै दिन्छ, तर ट्रेनिङ पनि दिन्छ हजुरहरूलाई। अब किनभने काम जानेकै छ भने पनि आफ्नो आफ्नो कम्पनी अनुसार आफ्नो आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ, स्ट्यान्डर्ड हुन्छ मेन्युअलको, त्यही अनुसार ट्रेनिङ दिन्छ। त्यो चाहिँ कम्पनी हेरी हेरी हुन्छ, हप्ता दिन दिन्छ या फिर महिना दिन्छ होइन, अनि ट्रेनिङ दिन्छ अनि चाहिँ काम सुरु हुन्छ। अर्को छ, मेरो त आज जस्तो इन्टरभ्यू भोलि जस्तो अफर लेटर आयो, कुवेत बारिस्टामा फेक हो कि रियल हो सिस्टर? यो किनभने कतिवटा फेक पनि भन्ने मैले सुनेको थिएँ, तर मेरो साथीहरू जति पनि आयो साका सन्तानै आएको छ होइन म आएपछि चाहिँ, अनि उनीहरू सबैको त्यस्तो फेक त छैन। अनि सुरुमा चाहिँ म आएको हो, अनि मेरो पनि फेक त भएन, तर मेरो पनि यत्तिकै चाँडो चाहिँ भएको थियो है, यत्तिकै चाँडो भएको थियो। मेरो पनि इन्टरभ्यू दिएर अफर लेटर आइहालेको थियो। अनि त्यो के भन्छ मेडिकल सेडिकल गर्यो, अनि भिजा लाग्नु 1.5 महिना लाग्छ भनेको थियो, भरे भोलिपल्ट फोन गरेर भिजा आयो भन्यो है। अनि त्यो उनीहरूलाई मान्छे अर्जेन्टली चाहिएको छ भने पनि त्यस्तो हुन्छ कि अब त्यो अलिकति हजुरहरूलाई फेक जस्तो लाग्छ भने चाहिँ अलिकति खोजी निन्दा गरेर आउनुहोस् त्यो कम्पनीको बारेमा, तर त्यस्तो फेक चाहिँ हुँदैन। छिटो भयो भन्दा पनि उनीहरूलाई अर्जेन्ट हुन्छ, त्यही भएर उनीहरूले छिटो छिटो गर्छ कि। अर्को, हेलो इन्टरभ्यूमा कस्तो क्वेसन हुन्छ अनि तपाईँलाई कति केटी हुन्छ भनेर पठाएको। इन्टरभ्यूमा मैले पहिला पनि भनिसकेको थिएँ, डिफ्रेन्स सोध्छ कि क्यापुचिनो र फ्ल्याट व्हाइटको डिफ्रेन्स भयो, अमेरिकानो र लङ ब्ल्याक एउटै हो हुनु त, तर त्यसमा डिफ्रेन्ट के छ, त्यो एक दुईवटा चिज डिफ्रेन्ट हुन्छ नि त, त्यो बारेमा हजुरले जान्नु पर्यो, बेसिक जान्नु पर्यो, बिन्सहरूको टाइप्स जान्नु पर्यो। मेरो बोयफ्रेन्डको मेसेज पनि आयो। अनि अरू के भन्दै थिएँ म, मलाई चाहिँ यति मात्रै सोध्यो कि tell me about yourself भनेको थियो। अनि मैले म यस्तो यस्तो, मैले यति यति मैले गफ हाने, म 2 वर्ष बारिस्टामा काम गरेको भनेर गफ हानिदिएको थिएँ। यहाँ आएर उनीहरूलाई थाहा भइहाल्यो काम गरेको रहेन, सिकेर मात्रै आएको रहेछ भनेर, अनि उनीहरूले सिकायो होइन। अनि त्यही हो, नर्मल क्वेसन नै हुन्छ, त्यस्तो गाह्रो चाहिँ हुँदैन, बेसिक मात्र हुन्छ। अनि मैले चाहिँ खासमा फेसबुकमा एड देखेको हो कि, फेसबुकमा एड देखेको कुवेतको लागि भनेर 170 नै थियो मैले देख्दा। अनि स्यालेरी पनि हामीलाई 170 नै दियो। अनि बेसिक चाहिँ 145 हो बेसिक दिने भनेको चाहिँ। अनि एकोमोडेसन कम्पनीले दिन्छ, प्लस 25 चाहिँ उनीहरूले हामीलाई फुडको दिएको हो कि। त्यो त हामीले अब 10 केडी मात्रै चलाए पनि भयो, हामीले 25 केडी चलाए पनि भयो कि फुडको लागि, त्यो त आफूमा डिपेन्ड हुन्छ। तर लगभग 20 केडी चाहिँ लाग्छ मन्थली ग्रोसरीको लागि चाहिँ। अनि 145 प्लस 25 गरेर चाहिँ हामीलाई टोटल चाहिँ दिने भनेको 170 नै दिएको। भन्नु पनि त्यही भनेको थियो, दिने पनि त्यही। अर्को कुरा चाहिँ के भनेको थियो भने 9 hours duty 1 hour break भनेको थियो। त्यो ब्रेक सेक चाहिँ गोली मारा, त्यो चाहिँ हामीसँग धोका भएको छ होइन। हाम्रो चाहिँ तर कस्तो हुन्छ भने प्राय कम्पनीको नै त्यही हुन्छ कि, सबै कम्पनीको ठुल्ठुलो कम्पनीको त्यही हुन्छ कि 9 घन्टा हुन्छ काममा मान्छे, तर 1 घन्टा चाहिँ प्रपर ब्रेक हुन्छ कि उनीहरूको। तर हाम्रो चाहिँ 9 घन्टाको 9 घन्टा नै, बिजी छ भने 9 घन्टा, कोही बेला त 9.5 घन्टा 10 घन्टै पुग्छ लगातार काम गऱ्यो गऱ्यो। अब कस्टमर छैन भने फेरि ब्रेकै ब्रेक जस्तो हो कि। अब बाहिर एकछिन फोनमा बोलेर आउँछु भन्यो भने मिल्यो, अब भित्रै टिकटक बनाउँछु भन्दा नि मिल्यो। हाम्रो चाहिँ त्यस्तो छ। अब मान्छे छैन भने ब्रेकै ब्रेक हो, मान्छे छ भने त्यो ब्रेक एक्युरेट भन्ने चाहिँ छैन। अर्को छ, हजुर गएको कम्पनीको नेम के हो नि साथी भनेर। म गएको कम्पनीको नाम चाहिँ जोन 7 हो। यो चाहिँ गुगलमा पनि मैले हेरेर आएको थिएँ। गुगलमा खै चेन्ज गरे गरेन, पहिला अर्कै ब्ल्याक कलरको थियो कि पुरै, पछि रेनोभेट गरेर अहिले सबै व्हाइट बनाएको छ। अनि यो ठुलो कम्पनी पनि होइन, यसको त्यो उयो केही उयो पनि छैन। हाम्रो जम्मा दुईटा ब्रान्च छ होइन। आयो भने चाहिँ ठुलो कम्पनीमै आउनुहोस्। अर्को छ, लौ के हो मेरो चाहिँ थाहा, मेन पावरले फ्रेसर भनेर सिभी नै लिएन, अब के गर्नु तैत्रे। होइन, यस्तो हुन्छ, कुनै कम्पनीले चाहिँ फ्रेसर पनि लिन्छ, कुनैले चाहिँ एक्सपिरियन्स नै चाहियो भनेर भनेको हुन्छ क्या। फेरि उनीहरूले मेन पावरलाई कन्ट्याक्ट गरिसके पछाडि मेन पावरले उयो दियो भने पछि त्यो मेन पावरबाट उनीहरूले लिनु मान्दैन कि, लाइक उनीहरू ढाँटेर दिन्छ भनेर। त्यही कारणले हो, त्यो कम्पनी अनुसार हो कि। त्यो अब त्यो अफर नै त्यही कम्पनीबाट थियो होला, मलाई एक्सपिरियन्स चाहिन्छ भनेको थियो होला, त्यही भएर चाहिँ हो। नत्र भने चाहिँ हजुरहरूले अब सुरुमा हल्का चिटिङ गर्दा पनि भयो, म जस्तै जहाँ हजुरहरूले सिक्नु भएको छ त्यहीँनिर हजुरहरूले काम गरेको सर्टिफिकेट बनाइ माग्नुहोस्, अनि त्यो सर्टिफिकेट दिनुहोस् मेन पावरमा। सकेछ त क्वेसन त, त्यति नै थियो आजको क्वेसनहरू चाहिँ। तिमी ड्युटीमै छौ?
उम्?
ड्युटीमै छौ?
ओटी भइरहेछ।
कति बजीसम्म?
अब उयोमा कस्टमर के गर्ला?
भिडियो बनाउँदै थिएँ।
ल ल बनाऊ।
That was all for today's video. Thank you so much for watching and धेरै धेरै माया सबैजनालाई, मलाई पनि माया दिनुभएकोमा धेरै धेरै धन्यवाद हैन। अनि see you guys in the next video. Bye.